लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जारी गरेको आचार संहितालाई लिएर अनेक खाले टिप्पणीहरू सार्वजनिक भइरहेको बेला कार्यान्वयन जटिल देखिएको छ। आचार संहिता कार्यान्वयन भएको अवस्थामा भने सुशासन, पारदर्शिता र जवाबदेही सरकारको छनक देख्न पाइने आशा एवं अपेक्षा गर्नु अस्वाभाविक होइन। यद्यपि आचार संहिता कार्यान्वयनमा मुख्यमन्त्रीको पहल कतिको प्रभावकारी बन्छ त्यो पछिल्लो दिनले देखिनेछ। लागू हुने कठिन देखिने आचार संहिताहरू प्रदेशका लागि मात्रै होइन, सँगै सरकारका लागि पनि मार्गदर्शक बन्ने देखिन्छ। मन्त्रीहरूका लागि जारी आचार संहितामा प्रदेश राजधानी बाहिर भ्रमणमा जाँदा मुख्यमन्त्रीबाट भ्रमणको पूर्व स्वीकृति लिएर मात्र जानुपर्ने, जिल्ला भ्रमणमा जाँदा आन्तरिक मामिला तथा कानुन मन्त्रालय मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई भ्रमण कार्यक्रमबारे अग्रिम जानकारी गराउनु पर्ने, भ्रमण टोली सानो र भ्रमण खर्च मितव्ययी हुनुपर्ने, अनावश्यक र औचित्यहीन भ्रमण कार्यक्रममा संलग्न हुन नहुने, एक जिल्लामा एकपटकमा 2 दिनभन्दा बढी नबस्ने गरी व्यवस्था मिलाउनु पर्ने र उपलब्ध भएसम्म सरकारी अतिथि गृहको प्रयोग गर्नुपर्ने आचार संहितामा उल्लेख छ। यो आचार संहिता कार्यान्वयनमा मन्त्रीहरूले कतिको अग्रसरता देखाउँछन् त्यसैबाट यसको सफलता असफलता देखिन्छ। मुख्यमन्त्री आचार्यले एक महिनाको अवधिमा सुशासन र भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा पनि महत्त्वपूर्ण पहल कदमी सुरु गरेका छन्। भ्रष्टाचार नियन्त्रणका लागि 5 वर्षे रणनीति मुख्यमन्त्रीले स्वीकृति गरेका छन्। यो सुशासनतर्फको महत्त्वपूर्ण अग्रसरता हो। लुम्बिनी प्रदेश सरकारले पूर्व विशिष्ट व्यक्तिहरूलाई दिँदै आएको सेवा सुविधा कटौती गरेर सुशासन कायम गर्ने योजना कार्यान्वयनमा लगेको छ। मुलुक आर्थिक सङ्कटमा रहेको वर्तमान अवस्थामा मितव्ययिता अपनाउन पूर्व विशिष्ट व्यक्तिहरूलाई दिँदै आएको सेवा सुविधा फिर्ता गर्ने निर्णयले प्रदेशको आर्थिक स्रोत जोगिएको मात्र छैन, प्रदेश सरकारप्रति आम जनताको आशा र भरोसा पनि बढेको छ। अत्यावश्यक नपरी एक जिल्लामा महिनामा एकपटक भन्दा बढी भ्रमण गर्न नहुने, सरकारी कामको सिलसिलामा भ्रमणमा जाँदा भएको खर्चको विवरण सार्वजनिक गर्नुपर्ने, निजी प्रयोजनका लागि भ्रमणमा जाँदा मुख्यमन्त्रीलाई जानकारी गराई जान सकिने र त्यस्तो भ्रमणमा भएको कुनै पनि खर्च सरकारी कोषबाट भुक्तानी लिन नपाइने आचार संहिताले निश्चित रूपमा मुख्यमन्त्री आचार्यको सरकारप्रति विश्वास बढेको छ। तर यो आचार संहिता कार्यान्वयनमा लुम्बिनी प्रदेश सरकार कतिको सफल हुन्छ त्यो हेर्न भने बाँकी छ। तर पनि सुरुमै प्रदेश सरकारले सुरुवात गरेका कामबाट जनतामा सकारात्मक प्रभाव पर्ने देखिएको छ। 2074मा सम्पन्न पहिलो प्रदेशसभा निर्वाचनपछि गठित प्रदेश सरकारको यात्रा अहिले 7 वर्षमा चल्दैछ। यसबीचमा प्रदेश सरकार धेरै पटक बदनामीको शिकार भएको छ। बुटोलबाट प्रदेश राजधानी हतारमा, त्यो पनि रातारात दाङ देउखुरी सार्ने जुन काम भयो त्यो कामले जनतामा घृणा मात्रै पैदा भयो। 7 वर्षको बीचमा प्रदेश सरकारको कामप्रति प्रदेशका आम जनताको अपनत्व भएन। सांसद विमला ओलीसँग जोडिएर सार्वजनिक भएका समाचारले प्रदेश सरकार र प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलको छवि पनि धुमिल भएको अवस्था बिर्सिन सकिँदैन। अब विगतमा देखिएका ती सबै विकृतिको चाङ आचार्य नेतृत्वको सरकारले पखालोस्। प्रदेश सरकारप्रति जनताको भरोसा बढाउने काम सरकारले गरोस्। प्रदेश मन्त्रीहरूले शपथ लिएको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने आचार संहिता कार्यान्वयन होस्। मन्त्रीले पदमुक्त हुँदा समेत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने आचार संहिताले मन्त्रीहरूलाई अनुशासित र जिम्मेवारी बन्न प्रेरित गरेको छ। दान, उपहार, चन्दा आदि प्राप्त गर्न एवं सापट्टि लिन नहुने पनि आचार संहितामा उल्लेख छ। आचार संहितामा जोडिएका यी महत्त्वपूर्ण विषय कार्यान्वयन गरेर प्रदेशका मन्त्रीहरूले मुख्यमन्त्रीलाई साथ दिए भने यो सरकार अहिलेसम्मकै सफल प्रदेश सरकारको रूपमा इतिहासमै दरिनेछ।
Butwaltoday.com. साझा विचार, ताजा समाचार।